हेलो साथीहरू, सेवा नमस्कार, welcome or welcome back to my channel Mukarung family vlogs. I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ र न्यू डे न्यू भ्लग लिएर फेरि पनि हजुरहरूमाझ म उपस्थित भइसकेको छु, सन्ध्या मुकारुङ राई। र साथीहरूलाई के कस्तो लाग्दैछ अब मेरो भिडियो हजुरहरूले कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो दिनचर्या सुरु गरौँ। र आज चाहिँ म किन चिटिक्क परिसकेको छु फेरि तयार भएर भन्दै हुनुहुन्छ भने चाहिँ मेरो दुई तिन ठाउँमा काम परेको कारण, ठाउँमा काम जिब्रो लटपटिन्छ, दुई तिन ठाउँमा काम छ, त्यही भएर चाहिँ म रेडी भइसकेको छु। एक त ब्याङ्कमा जानुपर्ने काम परेको छ मेरो, त्यो दुईटा ब्याङ्क नबिल ब्याङ्क र एउटा के थियो अरे ब्याङ्कको नामै बिर्सेँ हो, त्यो दुईटा ब्याङ्क चाहिँ मर्ज भएर एउटै भएको कारणले गर्दाखेरि त्यो दुइटै नबिल ब्याङ्क र त्यो अर्को ब्याङ्कमा चाहिँ मेरो खाता थियो, त्यही भएर एउटा ब्याङ्कको चाहिँ खाता के भन्छ बन्द गर्नुपर्ने रहेछ। सो त्यो पहिल्यै गर्नु भनेको मैले गरेको थिइनँ र आज चाहिँ म गर्नु जाँदैछु साथीहरू। र हस्पिटल पनि जानु छ एकछिन, मेरो लागि होइन, हाम्रो अस्ति बोजू बिमारी हुनुहुन्थ्यो नि, जो चाहिँ हाम्रो रमेश भदैको आमा, उहाँलाई भेट्नु जाने, उहाँलाई भेट्नुभन्दा पनि अब रमेशहरूलाई भेट्छु, को को छ कुर्ने उहाँहरूलाई भेट्छु, किनभने बोजूलाई चाहिँ फेरि पनि आज भेन्टिलेटरमा राखेको छ अरे। सो म चाहिँ जानु लागेको छु त्यता पनि, अनि आफ्नो लागि पनि जानुपर्ने थियो बिहानै, तर मैले पानी खाइदिएँ, पानी पनि खानु नहुने रहेछ खासमा चाहिँ, पानी खाइदिइहालेँ, त्यही भएर जाँदिनँ, भोलि मात्र जान्छु साथीहरू। मेरो चाहिँ अब त्यही हो, मेरो चाहिँ कोलेस्ट्रोलहरू सबै उयोहरू चेक गर्नु छ, सुगर कोलेस्ट्रोल यताउता चेक गर भन्नुभएको छ डक्टरले, त्यही भएर चेक गर्नु छ, त्यहीको लागि जानुपर्ने थियो, त्यो खत्तम भयो, मैले पानी सानी खाइदिएँ। त्यही भएर साथीहरू अब फेरि अब कति 3 दिन त भयो मैले भ्लग नबनाएको, त्यही भएर किन उयो ग्याप गर्नु अब होस् भनेर बनाउनु थालेँ। तर मेरो यो मोबाइल पक्रिँदा पक्रिँदा यहाँ दुख्न थालिसक्यो साथीहरू, ए गाह्रो छ मलाई एकदम, यस्तोमा दुख्छ, त्यही भएर हो खासमा चाहिँ मेरो घाँटीको कारणले गरेर, र मैले आफै गर्दनको एक्सर्साइज गर्दैछु, त्यही भएर अलिकति कम चाहिँ भएको जस्तो लाग्छ, तै पनि दुख्छ साथीहरू। सो आजको दिनचर्या सुरु गरौँ हामी, कहाँ कहाँ जाने के के गर्ने हजुरहरूलाई दिइहाल्छु अपडेट है त, let's go. साथीहरू इनड्राइभ पर्खिँदा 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 म त बुढी नै भइसके, के गर्नु गाह्रो छ मलाई। अहिलेदेखि होइन मैले इनड्राइभ गरेको, मान्छेहरू खै के साह्रो भाउ खोज्या हो, आएन, बल्ल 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 एकजना आयो, त्यही पनि तलबाट आउनुपर्ने रहेछ, खासै अब लोकेसन थाहा छैन भन्छ, भनिदिएको छु आउँदैछ अरे, कति बेला आइपुग्छ थाहा छैन। झन् ब्याङ्क आज चाँडो चाँडो गएर काम सिधाइहालौँ भनेको, आज ब्याङ्कको काम नहोला नहोला जस्तो छ साथीहरू, त्यही पनि जान्छु एकचोटि त्यहाँ गएर, फेरि पाटन हस्पिटलको नजिकै छ क्या ब्याङ्क, त्यही भएर त्यता काम लिप्टाइहालौँ भन्ने मात्रै हो मेरो। सो गाइस वेटिङ गर्दा गर्दा हौ बुढेसकालै लागिसक्यो मलाई त, बुढी भइसके। हस्पिटलमा गाइस, हस्पिटलमा यस्तो अवस्थामा पाटन हस्पिटलमा बसिरहेको अवस्था। छोरा पनि छ यहाँ, छोरा रमेश यता हेर, यता हेर्न, हेर्न, रमेश चाहिँ त्यहाँ छ। भिडियो पाटन हस्पिटलमा बसिरहेको छु। रमेश र दिनेश चाहिँ मेडिसिन लिनु गएछ, म चाहिँ यहाँ बसिदिइरहेको छु, अघि आएको। अनि युवराज छोरालाई नि भेटेको थियो, अलिकति भिडियो लिएको छु। त्यसो यहाँनिर बिचरा मेरो पनि काम भएन, फेरि भोलि आउनु पर्ने भयो, भोलि हस्पिटल आउँदा आउँदै आउँछु साथीहरू। यसरी बस्नु परिरह, बस्ने ठाउँ सब मान्छेहरू यसरी बसिरहेछ, म यसरी यहाँ भुइँमा बसिरहेको छु। टुक्कु टुक्कु हस्पिटलै पाटन हस्पिटल गाइस। हस्पिटलबाट फर्किँदैछु म चाहिँ गाइस, अब जान्छु, बाहिरको नजारा देखाउँछु है त। हस्पिटलको फुलै गार्डनमा भएको फुल।
पाटन हस्पिटलबाट फर्किँदै गर्दाखेरि यो चाहिँ लिएको नि यसो हरियालीको, हाम्रो ललितपुरको हरियालीको भिडियो हजुरहरूले देख्न सक्नुहुन्छ। हाम्रो ललितपुर चाहिँ एकदम हरियाली हुन्छ सधैँ नै। र यहाँ देख्न सक्नुहुन्छ पेट्रोल पम्प हजुरहरूलाई। र म चाहिँ सरर फर्किँदै गरेको, तर यो बाइक चाहिँ अलिकति हाम्रो बाइक चाहिँ यस्तै यस्तै रहेछ। सो बाटोमा ड्याङड्याङ र डुङडुङ गर्दै ल्याउनु भयो, बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारै थियो। सो अहिले चाहिँ चट्ट लाएर यो मेरो यतापट्टि मैले अहिले देखाएको चाहिँ के भन्छ औद्योगिक क्षेत्र हो। अनि अर्को अपोजिट साइडमा चाहिँ आर्मी क्याम्प छ साथीहरू। यसरी सरर आइयो। ल है गाइस, हाम्रो यहाँ मावला घरमा चाहिँ भटमास भुट्नु भएको रहेछ, मकै भुट्नु भएको रहेछ। अब खानुपर्छ कराम कराम लाएर। यता चाहिँ बिरामी मान्छे हुनुहुन्छ, सिकिस्त हिजो रातभरि रुनु भयो अरे।
तलको घाउ देखाइदेऊ न।
खुट्टाको तल घाउ, खुट्टाको घाउ, खुट्टामा घाउ छ ठुलीको चाहिँ, त्यही भएर गाह्रो भइरहेछ ठुलीलाई।
अलिकति राख्नु बाहिर।
कोमाको कपाल त खतरा बढिसकेको छ त नि फेरि, अब नकाट्ने कपाल कोमा बैच काट।
काटिदिन बाँध्न अप्ठ्यारो।
कति लामो कपाल थियो हाम्रो कोमाको, एकचोटि साह्रो झिझट लाग्यो भनेर उहाँले काट्नु लगेको थियो, मैले काटिदिन्थेँ।
चिया खाएन।
अब चाहिँ नकाट्नु हुने अरे हाम्रो कोमाले। आफू त हस्पिटलबाट चट्ट मावला घर आइयो, अनि दुईवटा रसबरी पनि खाइयो।
चामलले धेरै धेरै नरे ठिक्क थियो भोक मर्ने।
रसबरी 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 रसबरी
अन्त मकै मजाले खास भोक लाग्यो होला। बाबुलाई खै त सिँगा पोला
लगाइदिउँ आलु क्या
एकछिन मेथी पड्काउनु।
माफी हुन्छ तरकारी पनि पकाउँदैछौँ हामी चाहिँ यहाँ, आलुको र काउलिजको।
भटमास लगाइदियो।
यहाँ चाहिँ रहेको छ चिया मकै, यो नानाको चिया, यो मकै, यो मेरो चिया, क्रिम रोल पनि छ। कति धेरै खाने कुरा हो।
साँच्चै यति हो? यो क्रिम छ छैन?
तिमी खाने?
अन्तिमसम्मै हुँदो रहेछ हौ। के हो मेरो चिया?
मिठो मिठो। अब मेरो चाहिँ खासमा अब हजुरलाई थाहा थिँदै थियो, मेरो ब्याङ्कमा सानो काम छ भनेर गएको, तर भएन आज काम त्यो मेरो, किनभने फोटो पनि चाहिन्छ अरे त्यो अकाउन्ट उयो गर्नुलाई चाहिँ। सो मसँग फोटो थिएन, त्यही भएर फेरि पनि भोलि म जानुपर्ने हुन्छ। भोलि चाहिँ म एकदमै 12 घन्टा खाली पेट, एकदम पेट खाली बनाएर जानुपर्ने हुन्छ। सो गाइस यस्तै छ 16 17मा। उसले नि भ्लग बनाएको थियो, के भयो अरे तिम्रो भ्लग?
कस्तो दामी भयो नि, खतरा भयो।
अनि के भयो? खतरा भयो? भ्युज खतरा गयो? भ्युजमा भ्युज, भ्युजमा भ्युज, भ्युज गइरहेछ तर्किलो तरिकामा है।
भ्युज छ हौ।
खाएला भन्ने दिदी हुनुहुन्छ नि एकजना।
बिन्तालाई
हामी चाहिँ अब अन्डा उकाउने तर्खरमा लागिरहेका छौँ पर्ने साथीहरू। यहाँ चाहिँ ससेज बोइल भएर निस्किँदैछ यति बेलै, त्यसका बाद सिटी पनि क्वा क्वा लाग्थ्यो।
बाट त तेल लाउनु।
अब चाहिँ हामी ससेज फ्राई गर्न लागेको नाना र मैले।
के गर्नु गाइस, खानै पर्यो, ज्यान बनाउनै पर्याछ होइन त। कसो फ्रन्ट क्यामेरामा त कस्तो, क्यामेरामा त कस्तो हुँदो रहेछ हौ थोपडा त। त्यसै त कति राम्री छु त्यो माथि। Oh my god, beautiful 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 भन्नु भने सबैजना हाँसिदिनुहुन्छ होला। यो चाहिँ रहेको छ हाम्रो कोमाको हात सेक्ने hot water bag, hot water bag होइन, हट ब्याग। चाहिँ पुरा औषधिको व्यापार भइरहेको छ, कुन औषधि खाने कुन औषधि नखाने भनेर।
व्यापार
आज डाक्टरले एउटा औषधि चाहिँ नखानु भन्नुभएको छ अरे। सो
यही हो,
यो होइन, यहाँ हेर नि, त्यहाँ के कसरी मिल्छ यो?
डक्टरहरूले बुझेन क्या डक्टरको अक्षर।
बेलुका बेलुका खाने भएर त डेली अनि
बिहान हौ।
आज लेखेको बेग्लै, आज लेखेको बेग्लै रहेछ।
नखानु भनेको औषधि चाहिँ थाहा भएन अरे कि।
होइन नौ यही हो।
यहाँ औषधि
औषधि चाहिँ पत्ता लगाइएको छ कुन औषधि भनेर, यही रहेछ 9 नम्बरको औषधि नखाने। दुईजना टाउको कनाइन्जेली भयो औषधि पत्ता नलगाएर।
यो 28 गते खानुपर्छ है, यो मैले सम्झाउनु।
कुन
28 गते अलार्म लगाइराख्ने एउटा औषधि खाने औषधि खाने
बी भिटामिन कुन चाहिँ
यो हौ यो
भन्ने एउटा उयो गर्नु अनि भोइस रेकर्ड गर्नु।
त्यो डक्टरले कहाँ छ?
हाँस्दै 28 गते खाने चाहिँ एउटा औषधि खाने औषधि खाने भनेर भोइस रेकर्ड गर्नु अनि त्यो उयो बनाउनु के अलार्म बनाउने एउटा अलार्म हो कि अलार्म हो अलार्म।
हजुर,
खै तिम्रो हात देखाउ त, डाबरै डाबर डाबर आएको अरे।
होइन, यस्तो हेर्दा हुँदैन, भित्र हुन्छ कि छाम्दै।
डह्रो नि के हो थरक हात गाठे।
मेरो हात हेर न रूप बिग्रेको, जब मलाई लुपस भएपछि मेरो हातको रूप बिग्रेको होइन, पहिला मेरो यस्तो थिएन नि त।
हुन त मेरो नि गतिलो त छैन। सेटमा आज त म त माया बहिनीकोमा पनि जान्छु पार्लरमा भन्ने सोचेको, त्यो टार्गेट गरेर हिँडेको साथीहरू। तर हस्पिटलमा टाइम गएको चालै भएन, नानन चालै भएन।
हेर्नु त दिन्छ, दिँदैन।
हाम्रोकोमा चाहिँ यहाँनिर एकदम जाडो भएर तातो भएर बसिरहनु भएको छ। उता चाहिँ भ्लग हेर्नु हुँदैछ, एउटा पहाडतिर गाउँतिरको भ्लग हेर्नुहुन्छ। हाम्रो खमालाई मनपर्छ किनभने अब पहाडतिरको
त्यो
राम्रो हुन्छ नि त।
जाम्नेको
सो त्यही भइरहेछ। म चाहिँ यहाँ छु, मम्मीहरू चाहिँ गइसक्नुभयो, म चाहिँ चट्ट खाजा साजा खाएर बसिरहेको छु।
रक्सी पो रहेछ, रक्सी पो बसाएको
यतै रक्सी बसाल्दैछ नि, रक्सी पार्दैछ नफुचुङ्गीले। भ्लगमा अर्काको भ्लग देखाउनु हुँदैन, कपिराइट लाग्छ होला, त्यही भएर मैले नदेखाएको साथीहरू।
कति धेरै कपी भइसक्यो यो।
टाउको दुखिसक्यो नि, टाउको पछि बेच्छ,
यो त जिम, यो त कति हुन्छ हुन्छ यो। यसलाई चाहिँ एउटा धोक्रो बनाउने के भयो अब
त्यसलाई चाहिँ बेच्नु पाए त होइन, पछि
यहीँको बेच्नु कि यहाँको त्यो के अरे कति पर्सेन्ट मात्रै हुन्थ्यो कि किन त्यो बुढो पर्सेन्ट मात्रै नि कति कति पर्सेन्ट लाख लाख पर्छ कि लाख लाख 5% सायद 2-3% 3% मात्रै फिर्ता हुने पनि भयो यो डकुमेन्ट।
5% सम्म दिए हुन्थ्यो होइन। कस्तो राम्रो छ यो hot bag, hot bags, hot bags, hot bags.
यस्तो हेर न पैसा आएको राख्छु त बुधबार आउने
तल मम्मीले चाहिँ गमला किनेर छोडिरहनु भएको छ। सो म चाहिँ त्यो गमला लगेर जानुपर्ने हुन्छ, खानुपर्ने हुन्छ।
2082 7 महिना 7 गते त हाम्रो फेरि 2600 कि 2800 कति हुन्छ त्यो सुई?
सुई 3500 हौ।
3500 रुपियाँ लिन्छ एउटा सुईको।
चलिसक्यो।
होइन मेरो सुई
82 7 महिना होइन, ए थुप्रो थुप्रो मान्छे
त्यति बेलासम्म त कस्तो नहोला त नि होइन, त्यति त भइहाल्छ।
वैशाख 28 भर्खर
उताबाट अलिअलि पठाउनु पऱ्यो नि केटीहरूले, म अलिअलि यहाँ अलिअलि त्यो त दिन्छु नि, हामीलाई पनि सबै खानु पऱ्यो, के गर्नु पऱ्यो,
कस्तो राम्रो बुनेको हेर न त्यहाँ
के गर्नु पर्यो, कसो गर्नु पर्यो, जिन्दाबाद
गाह्रो भयो त खानु पऱ्यो परिवारले।
खानु त पर्यो, ल्याउनु त पर्यो नि मान्थ्यो अरे कसैले।
अब सक्दो गर्नै पर्छ नि।
कलाई त बुने यिनीहरूले लुकुनी बुनेको जस्तो छ।
कोमा चाहिँ अब टिभी हेर्दै ढल्किनुहुन्छ। अनि यहाँबाट कति बजी तल झर्नुहुन्छ?
10 बजी
10 बजी यहाँबाट तल झर्नुहुन्छ, घुर्दै टिभी हेर्नुहुन्छ, घुर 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 गर्दै
टिभी खोलेर
टिभी खोलेर। त्यो सुत्ने त्यस्तो बानी भएर क्या त्यो हानेको
के गरे तिनीहरूले त्यो चाहिँ
राडी मारेको हो।
सुकाएको क्या उनीहरूले त्यो राडी माडेको।
अनि खोलामा लान्छ नि त, बेसरी राडी त मार्नु पो पर्छ त, नभए कहाँ
मेरो भए त्यो खुट्टाको छालै जाने रहेछ।
यिनीहरूको पनि छालै जान्छ, त्यो बानी भइसकेको क्या बिचराहरू।
जान्छ नि।
त्यही हो, अब हामी पनि, म पनि चलिदिनु पर्छ।
त्यति मारेर त हुँदैन त यिनीहरूलाई राडी त।
आमामामा यसरी हेर्छन् गाँठी टिभी, गालामा हात राखेर दुईजना च्याट लाएर टिभी।
मैले यसो गरिरहेको थिएँ,
तिनवटा बुढाले त्यही पनि एउटा दाजुभाइ।
उनीहरूको त्यही हो क्या चलनै त्यही थियो अरे पहिला त सबैको त्यस्तो हुन्थ्यो, अहिले चाहिँ छोड्दै छोड्दै आएर उनीहरू
कल्चरै त्यस्तो।
के खाने के खाने
मात्रै छ अरे क्या यो।
माम छ
अब म चाहिँ चल्दिन्छु घर, अब पठाउ बोलाउँछु,
माम खाने हो र बेलुका?
अनि कति छ अलिकति कोमा र
पठाउ भन्दा म चाहिँ इनड्राइभ चलाउँछु, सो इनड्राइभ बोलाउँछु अनि गमला बोकेर
यसलाई चढाउँछ नि, ड्राइभमा चढेर जान्छु।
इनड्राइभमा चढेर जान्छु। इनड्राइभ धेरै म चाहिँ इनड्राइभलाई उयो गर्छु, म चाहिँ पठाउ चाहिँ छैन मेरोमा।
के राडी माड्यो त्यो बाक्लो हुन्छ।
सो हामी चल्दिनु पर्ने हुन्छ। अब माथि गएर मेरो छुन्टुरु पुन्टुरुहरूलाई भात दिइसक्यो अरे रुबलले, उसले पनि खायो अरे। सो जाने हो, उनीहरूलाई माथि लाने हो, अनि त्यसपछि घपलक्क मुखसुख धोएर फ्रेस भएर चट्ट सुत्दिने हो, अनि फेरि भोलि हस्पिटल चल्दिने हो बिहान उठेर। भोलि चाहिँ मेरै लागि जाने हो, अनि एकछिन त्यतैबाट पाटन हस्पिटल पनि फेरि पुगेर आउँछु।
के लगिदेऊ आधा
अन्त केही लगिदिनु समोसा
लगिदिएको थिइनँ।
खाएछ भनेर लगिदिनु होला। ओहो हो, हट्टेर खुट्टा हेर न, कङ्ग्रङ्गै परेको खुट्टा त्यस्तो देख्दा। यो चाहिँ बन्दाकोपीमा मासु पकाएको, उतो होला सबभन्दा जेठा बुढा उसको नि माइला बुढा त
बन्द
आलुमा चाहिँ सुकुटी हालेर खाँदाखेरि चाहिँ बुढी दामी मिठो हुन्छ।
सबै नै रहेछ, उसको सबै बुढै रहेछ है त्यहाँ।
आलु र सुकुटीको छ होला हौ, तिनटै बेला होला।
आज तिनटै बेला भएछ।
यो जेठा हो, योसँग
जेठा
यो
धेरै योसँग बस्छ।
यो
यसकै योपट्टिको छोराहरू
उयो जेठा बुढा अनि त्यो भात पस्किने माइला बुढा होला, ऊ त्यस ढल्किरहेको कान्छा हो क्या उसको, किनभने त्यो कान्छा बिमारी छ, मैले थाहा अशक्तै छ, अशक्तै।
पाँच रहेनछ।
सो गाइज यस्तै छ, अब गएर माथि गएर भेटौँला घरमा है त।
ए खाने पनि यिनीहरू यस्तोमा सुत्ने पनि यिनीहरू यस्तोमा।
उयो जेठा बुढासँगै धेरै बस्छ होइन, अनि बिचरा बच्चाहरू पनि परेको नि सुभाष मेडिकल अत्तो न पत्तोको मेडिकलतिर
म त चल्दैको साथीहरू,
यस्तोमा किन गएको भन्दै थियो मामाले।
देखाएर पनि होला। म त नि
bye everyone, bye
मामाले
माइजूको पनि त्यहाँ काहीँमा त्यहीँकोहरू छ भन्दै।
bye
Bye bye, see you, see you.
bye coma, see you soon, see you tomorrow.
Bye.
बाटो घुमाउरो, हामी त चल्दिएको, अब चल्दैको।
मैले सुभाष मैले हस्पिटल आएको मैले यतै
कहाँ छ मम्मीले गमला भन्नुहुँदैथ्यो,
बाटोमा रोडमै।
रोडमै रोडमै जाने हो अब घर गएर झ्याप्प सुतिदिने हो। आउन ढोका लगाउनु। ओके साथी, अब म हजुरहरूलाई घरमै पुगेर भेट्छु, किनभने म घर जाँदैछु है त। आया, मैले चाहिँ यहाँ बाटोमा आउँदा आउँदै यहाँनिर ढोल झेम्टा बजेको सुनेर यसो भिडियो लिइदिएको नि खै, अब दाजुभाइहरू के गर्नु भएको थाहा भएन। आइपुगेँ गाइस, तर गेटै खोल्नु भएन। गेट चाहिँ किन लगाइस्या हो, म आउँछु भने थाहा छैन। What is the behaviours? कसले के ल्याएछ यो? स्टिल
कता हो कता।
मम्मी चाहिँ गेट खोल्नु सक्नु हुँदै छैन, कता हो कता भन्नुहुँदैछ। आफ्नै घरको गेट खोल्नु सक्नु हुँदैन, के गर्नु, के गर्नुहोस् त। मभन्दा अगाडि आएर मान्छे सुति नै सक्नुभएछ। अनि त how fast गाइजहरू, how fast. So guys, अब चाहिँ घर आइसकेको छु अनि आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ, किनभने अब फ्रेस हुन्छु अनि त्यसपछिबाट मेरो चुन्टु पुन्टुहरूलाई माथि राख्छु रुममा, अनि फ्रेस हुन्छु, अनि त्यसपछिबाट चाहिँ तलै कुतुक सानेर आएको। सो कुतुक सान्नु पर्दैन आज, अनि घरमा बनाएको पनि छैन, हामी तिनैजना तल खाएर आएको। रुबलले यहाँ के के बनाएर खायो। सो अनि झ्याप्प सुत्दिने हो। साथीहरू, मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्नु नबिर्सिनु होला, मन परेमा लाइक सेयर पनि गर्नुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् साथीहरू। भन्दै हजुरहरूको माया सधैँभरि मलाई यसरी नै दिइराख्नु होला, अझै पनि दिनुहोला भन्दै चाहिँ आजको दिनको लागि म बिदा माग्न चाहन्छु। फेरि पनि भोलि भोलि नयाँ भिडियो लिएर हजुरहरू माझ उपस्थित हुने बाचाका साथ आजको दिनको लागि चाहिँ हामी होल मुकारुङ फ्यामिली हजुरहरूबाट बिदा माग्न चाहन्छौँ। Tata, bye bye, good night, सेवा, शुभरात्रि टु अल।
My YouTube family.